सभामुख महोदय, आज हामीले यो संसदबाट शिक्षा विधेयक पास गर्न धेरै ढिला भइसकेको छ। हामीले स्वयं सरकारले सरकारवालाहरूसँग गरेको प्रतिबद्धताको कार्यान्वयनमा समेत ढिलाइ भइरहेको छ। निजामती विधेयक, प्रहरी विधेयक लगायत थुप्रै विधेयकहरू यो सदनबाट पास गरेर हामीले एउटा महत्त्वपूर्ण सकारात्मक सन्देश दिन सक्नुपर्नेछ। सुशासनको क्षेत्रमा, मानवाधिकारको ग्यारेन्टीको क्षेत्रमा, प्रेस स्वतन्त्रताको ग्यारेन्टीको क्षेत्रमा लगायत जनजीविकाका प्रश्नमा रोजगारीको सिर्जना, उद्यमशीलताको विकास, औद्योगिकरण, पर्यटन र कृषि क्षेत्रको विकास मार्फत हाम्रो आयातलाई कम बनाउँदै निर्यातजन्य परिस्थिति निर्माण गर्नको लागि हामीले उपयुक्त कानुनहरू, आवश्यक कानुनहरू निर्माण गरेर त्यसको कार्यान्वयन गर्ने प्रक्रियालाई सहजीकरण गर्नुपर्नेछ। र